विदेश उडाउने नाममा माओवादी र समाजवादीका स्थानीय नेताले ठगे लाखौं रुपैयाँ।
त्यो घरबारै बिगारिदियो कि यिनीहरूले। स्कुलको फिसै तिर्न सकेको छैन।
बाँकेमा नेकपा माओवादी र एकीकृत समाजवादीका स्थानीय नेताहरूले वैदेशिक रोजगारीमा पठाइदिने भन्दै लाखौं उठाएर कुलेलम ठोकेका छन्। स्थानीय उद्योगीलाई जमानीमा राखेर सर्वसाधारणबाट लाखौं रकम उठाएर नेताहरू भागेपछि जमानी बसेका व्यवसायी घर न घाटका भएका छन्। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै स्थानीय माओवादी र एकीकृत समाजवादीका नेताहरू गौरीलाल विक, सन्तोष विक सहितको समूहले बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 5 घर भई खजुरा 3 खजुरा बजारमा धान चामल मिल सञ्चालन गर्दै आएका रामचन्द्र मुराउलाई बिल्लीबाट बनाएका हुन्। मुराउले विदेश पठाइदिने स्थानीय नेता समेत रहेका दलालको फन्दामा परेर अहिलेसम्म 42 लाख रुपैयाँ गुमाउन पुगेका छन्। स्थानीय टेकबहादुर विक, सन्तोष विक, गौरीलाल कामी सहितको व्यक्तिहरूले विदेश जाने मानिसहरू तयार गरेमा दाई र सालालाई निशुल्क मलेसिया पठाइदिने तथा केही कमिसन पनि दिलाइदिने भनेर दिएको झुटो आश्वासनमा फसेर मुराउले 42 लाख रुपैयाँ गुमाउनका साथै आफ्नो भएको सम्पत्ति धितो बन्धकमा राख्नु परेको बताएका छन्। 2080 सालको भदौ महिनामा बाँकेको जानकी गाउँपालिकामा दर्ता भएको सुन्दर बिहानी युवा क्लब र खुल्ला चौपाया संरक्षण तथा व्यवस्थापन संस्था नामको संस्था दर्ता गरेका 3 जनाले संस्थाको नाममा 400 बढीको गरिब र असहायका नाममा मलेसियाको कोटा आएको र 30,000 रुपैयाँमा मात्र मलेसिया जान पाइने भन्दै विदेश जान चाहनेहरू खोज्न आफ्नो मिलमा भन्न आएको रामचन्द्र बताउँछन्। उनीहरूको संस्था र हाउभाउबाट विश्वासमा परी आफूले घर छिमेकका मान्छेहरूलाई सो कुरा बताएको र तत्काल 40 जनाको नाम उनीहरूलाई दिएको उनले बताए। 40 जनाको काठमाडौँको सुब्बा प्याथोलोजीमा मेडिकल गर्दा 3 जना फेल भएको र बाँकीलाई 45 दिनभित्र भिसा आउने र त्यसको 15 दिनमा टिकट आउने भन्दै सन्तोष विकले कागज गरिदिएको रामचन्द्रले बताए। सो क्रममा 3 जनाले आफ्नो साला र दाईलाई निशुल्क पठाइदिने भन्दै पासपोर्ट समेत बनाउन लगाएको उनको भनाइ छ। 40 जनाको निर्धारित समयमा भिसा नलागेपछि आफूले पटक पटक ताकेता गरेपछि तिनैजनाको योजना अनुसार आफूलाई काठमाडौँ लगेर तत्कालीन सत्ता गठबन्धनका शीर्ष नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल, तत्कालीन मन्त्री बेदुराम भूषाल, प्रकाश ज्वालासँग भेट गराई फोटो समेत खिचाई विश्वास दिलाएको मुराउले बताए। मन्त्रीहरू सामु संस्थाको फाइल पेश गर्दै काम छिट्टै हुने भनेर मन्त्रीहरूले आश्वासन दिएको उनले स्मरण गरे।
लगेर काठमाडौँ कहाँ कहाँ कसरी कसरी हामीले तिनीहरू बेकुफ बनायो कि खास। यस्तो राम्रो यहाँ मजाले बसिरहेको थियो, घरबारै बिगारिदियो कि यिनीहरूले। केही बस्ने ठाउँ पनि राखेनन् कि यिनीहरूले खासमा।
कतिवटा मिल भनेर पुरा।
मिल भनेर यही मिल त देखाएर मान्छेले ल्याएर सबै चिनाएर त हामीले यहाँ बिगार्यो खासमा। यो त मलाई केही मतलबै थिएन खासमा।
मुराउका अनुसार खजुरा र जानकी गाउँपालिका स्थायी घर भएका 3 जना व्यक्तिहरूले मलेसिया पठाउनका लागि आफूहरूले पहल गरिरहेको र त्यहाँ आकर्षक तलब पाइने बताउँदै मुराउलाई जमानी राखेर करिब 140 जनाबाट 42 लाख बढी असुल गरी ठगी गरेका हुन्। त्यसरी रकम उठाएर उनीहरूले काठमाडौँ लग्ने र स्वास्थ्य परीक्षण गर्ने गरी झुक्क्याएको तर मलेसिया नपठाएर फरार भएको मुराउको भनाइ छ। यसरी ठगी गर्नेहरूमा खजुरा 3 धोलागिरी बस्ने 45 वर्षीय सन्तोष कुमार विक माओवादी कार्यकर्ता हुन् भने जानकी गाउँपालिका वडा नम्बर 4 का 50 वर्षीय गोरीलाल विक एकीकृत समाजवादी निकट दलित मुक्ति संगठन बाँकेका अध्यक्ष र टेकबहादुर विक सोही पार्टीका कार्यकर्ता हुन्। रामचन्द्रले 140 जनाबाट उठाएको भनिएको पैसामध्ये 32 लाख आफू मार्फत चेक र केही नगद गरी सन्तोष र गौरीलालले लगेको र अन्य पैसा आफ्नो नाममा बाँके खजुरा 5 का मतिम खाँले उठाएको उनले बताए। माओवादी कार्यकर्ता रहेका मतिम खाँले आफ्नो नाममा पैसा उठाएर जापान भागेको र मतिमले उठाएको पैसाको पनि आफैमाथि भार बोकाइएको मुराउको गुनासो छ। मुराउका नाममा पैसा उठाएकोमा वैदेशिक रोजगारीमा जान नपाएका स्थानीयले मुराउको घर घेर्ने, सवारी साधन खोज्ने, बाटोघाटोमा आक्रमणको चेतावनी दिने र घरमा आगजनी गर्ने जस्तो धम्की दिएपछि आफूले करिब 140 जनाको 42 लाख रुपैयाँ घर जग्गा धितो बन्धक राखेर फिर्ता गरिदिएको मुराउ बताउँछन्। उक्त पैसा घर राखेर ऋण लिएको उनको भनाइ छ। आफूले पैसा नलिएका व्यक्तिहरूले पनि डर र धम्की दिएर पैसा लैजाने गरेको उनले बताए। प्रहरीबाट जमानी बसेर छुटाउने वडा अध्यक्षहरूले भने आफूलाई सो घटनाबारे कुनै जानकारी नभएको भन्दै पन्छिए। मुराउले पटक पटक ताकेता गरेपछि सन्तोषले 5 लाख बराबरको खातामा पैसा नभएको चेक दिएको उनले बताए। स्थानीयलाई विदेश पनि नपठाउने, चेक पनि नसाटिने भएपछि आफूले प्रहरीमा उजुरी गरेको तर प्रहरीले नेपालगञ्जमै रहेका सन्तोषलाई पक्राउ नगरेको उनको गुनासो छ।
चेक अनादरमा प्रहरीमा उजुरी हालेका मुराउले सन्तोष बसेको ठाउँ ठेगाना बताउँदा पनि प्रहरीले पक्राउ नगरेको गुनासो गर्छन्।
उनीहरूसँग कला छ नि त, यो ठग्ने कला छ, अब त्यही त हो।
ठग्ने खासमा यिनीहरूको हालत जो मेरो गम्भीर छ। यहाँ मिटर ब्याजवालाले यहाँ पनि यहाँ जान खाएको खाएछन्, जान खाएको खाएछन्। कसरी हामीले यहाँ उता पैसा तिरौँ कि यता ब्याङ्कतिर पैसा तिरौँ कि यतातिर यिनीहरूले उ गरौँ, कहीँबाट मेरो कहीँबाट पनि सुनवाई गरेनन् कि यिनीहरू खासमा।
2081 वैशाख 31 गते प्रहरीमा दर्ता नम्बर 701 रहेको मुद्दामा प्रहरीले बेवास्ता गरेपछि आफैले छिमेकी युवाहरूको सहयोगमा सन्तोषलाई प्रहरी समक्ष बुझाएको मुराउ बताउँछन्। सन्तोषलाई प्रहरीमा बुझाए लगत्तै टेकबहादुर र गौरीलाल सम्पर्कमा आएको र उनीहरूबाट थप 27 लाखको चेक बनाएर आफूलाई दिँदै खजुरा 5 का वडाध्यक्ष गरिबे शेष, माओवादी कार्यकर्ता रक्षाराम वर्मा र राजकुमार वर्माले तिनैजनालाई जमानीमा छुटाएको मुराउले बताए। 27 लाखको चेक पनि नसाटिएपछि आफूले पुनः प्रहरीमा उजुरी हालेको तर प्रहरीले सो उजुरी दर्ता नगरेको उनको आरोप छ। जिल्ला प्रहरी कार्यालयले पनि 27 लाखको चेक अनादरको फाइल मुद्दा फाँटमा रहेको स्वीकार गरेको छ। प्रहरीमा सयौं पटक धाउने क्रममा प्रहरी जस्तै देखिने विष्ट थरका व्यक्तिले कुल रकमको 10% बुझाउने भए प्रहरीले पैसा असुल गरिदिन्छ भन्दै पटक पटक आफ्नो पैसाले नास्ता पानी गरेको मुराउले आरोप लगाए। 2081 साल वैशाख 31 गते बाँके प्रहरीले कार्तिकमा दिएको 5 लाखको चेकको मात्र चेक अनादरमा मुद्दा दायर गरेको छ। उक्त मुद्दा बाँके प्रहरीले बाँके जिल्ला अदालतमा कारवाहीका लागि 2081 असोज 21 गते पठाएको बाँके प्रहरीको मुद्दा फाँटको रेकर्डमा देखिन्छ। मुराउ सबै चेकको अनादर मुद्दामा 5 लाखको चेकलाई मात्र प्रमाणको रूपमा लिएको आरोप लगाउँछन्। यता बाँके प्रहरीका प्रहरी निरीक्षकले ब्याङ्कले चेक अनादर भनेको अवस्थामा मात्रै मुद्दा अघि बढ्ने गरेको बताए। मुराउको मुद्दामा अब अदालतको आदेश अनुसार हुने उनको भनाइ छ। प्रहरी मार्फत पैसा उठाइदिन्छु भन्दै सम्पर्कमा आएको व्यक्तिबाट पनि आफू ठगिएको मुराउले बताए। एक दिन प्रहरी कार्यालय नजिकैको रेस्टुरेन्टमा केही प्रहरी कर्मचारीसहित नास्तापानी गर्दा आफ्नो मोबाइल चोरी भएको बताउँदै उनले तिनै विष्ट थरका मान्छेको मैना पोखरी बर्दिया स्थित आफन्तको घरबाट मोबाइल फर्काइएको तर मोबाइलमा भएका सन्तोष र गौरीलाल विरुद्धका प्रमाणहरू मेटाइएको उनले बताए। उनका अनुसार सन्तोष कुमार विकलाई प्रहरीमा बुझाएपछि वडा अध्यक्षहरूको रोहबरमा सन्तोषले एक महिना अवधिका लागि फरक फरक मिति राखेर कामना सेवा विकास ब्याङ्कको खातामा 2 लाख, 5 लाख र 10-10 लाखका गरी 4वटा चेक मुराउलाई दिएका छन्। मुराउ दुईजना आफन्तको निशुल्क भिसा र कमिसनको लोभमा परेर अहिलेसम्म काठमाडौँ आउजाउ लगायतको काममा परी 42 लाख खर्च भइसकेको बताउँछन्। गाउँमा राम्रो परिचय भएका व्यक्ति र नेताहरूको पहुँचको विश्वासमा परेर आफू नै सङ्कटमा परेको उनी स्वीकार गर्छन्। मुराउले आरोप लगाएका तिनैजना व्यक्तिहरूको टेलिफोन नम्बरमा सम्पर्क हुन सकेको छैन। यद्यपि सन्तोषले सोनिया नाममा सेभ गरेको वाट्सएप र टेकबहादुरले निशान नाममा सेभ गरिएको वाट्सएपबाट मुराउलाई धम्की दिने गरेको उनले गुनासो गरे। प्रहरीमा गएका कारण आफूहरूले पैसा दिन नसक्ने उनीहरूले बताउने गरेको उनको भनाइ छ। अहिले रामचन्द्र, सन्तोष र गौरीलालका नाममा काटेको चेकको अर्धकट्टी, गाउँलेहरूलाई आफूले फर्काएको रकमको डेबुक, ब्याङ्कले बाउन्स गरिदिएको 4 थान चेक र पटक पटक जिल्ला प्रशासन र प्रहरीमा बुझाएको निवेदनको नक्कल हेर्दै टोलाउने गर्छन्। भयभरको पैसा सकिएपछि यो वर्ष उनले धान खरिद गर्न पनि नसकेको बताए। साला र दाईलाई निशुल्क विदेश उडाएर श्रीमतीलाई सरप्राइज दिन्छु भन्दै श्रीमतीसँग कुरा लुकाएका रामचन्द्रले श्रीमतीलाई बेलैमा थाहा नदिनु आफ्नो भुल भएको स्वीकार गर्छन्। आफू निरक्षर रहेका कारण आफू फँसेको र श्रीमतीलाई नभन्नु आफ्नो गल्ती भएको उनको स्वीकारोक्ति छ। मुराउ र 1.5 र 3 वर्षका दुई छोरा र 7 र 10 वर्षकी दुई छोरी छन्। पहिले बोर्डिङ स्कुलमा पढाइरहेकोमा पैसा सबै सकिएपछि अहिले छोरीहरूलाई बोर्डिङबाट छुटाएर सरकारी स्कुलमा राख्नु परेको उनले गुनासो गरे।